Finally TVS Apache RTR 164B 2026 को latest updated golden UHD Fox TFT colourful display मोडलको डिटेल्समा review लिएर आइसकेको छु। यो बाइकको लागि चाहिँ धेरैजना नै सोधिरहनु भएको थियो, यो बाइक नेपालमा लन्च हुन्छ कि हुँदैन, नेपालमा लन्च हुँदाखेरि कति टाइमसम्म लन्च हुन्छ र साथै लन्च हुँदाखेरि चाहिँ यसको प्राइस कति हुन्छ नेपालमा, र सबभन्दा इम्पोर्टेन्ट यो जुन नेपालमा हाम्रो प्रिभियस मोडल पाइरहेछ अपाचे सिरिजमा त्योभन्दा यो कतिको बेटर छ। सो सबैको बारेमा डिटेल्समा जानकारी दिनेछु, भिडियो पुरै हेर्नुहोस्। यसमा चाहिँ दुईटा मेजर कुरा निक्लेर आउँछ, एक त लन्चिङ डेटको र अर्को प्राइसको। 160 सीसीको सेगमेन्टमा टिभीएसले राम्रो प्राइसमा राम्रो बाइकहरू प्रोभाइड गराउँदै आइरहेछ। कम बजेटमा राम्रो फिचर्स, राम्रो पावरफुल इन्जिन, राम्रो लुक्स र डिजाइन खाले बाइक चाहिँ अहिलेसम्म टिभीएसले दिँदै आइरहेछ। र यस्तै एक्सपेक्ट यो बाइकसँग पनि गरिरहनु भएको छ भने यहाँ चाहिँ अलिकति रङ हुनुहुन्छ। नो डाउट यो बाइक चाहिँ जुन प्राइसमा नेपालमा आउँछ 160 सीसीको सेगमेन्टमा बेस्ट फिचर्स लोडेड बाइक हुनेवाला छ, बट यसको प्राइसिङ सुन्नुहुन्छ भने छक्क पर्नुहुन्छ। सो भिडियो चाहिँ एकदमै युनिक र इन्फर्मेटिभ छ। नेपालको बेस्ट 160 सीसीको सेगमेन्टमा जुन बेस्ट सेलर बाइक छ त्योभन्दा यो कतिको महँगोमा आउँछ, त्योभन्दा यो कतिको सस्तोमा आउँछ, डिटेल्समा जानकारी दिनेछु। भिडियो एकदमै युनिक छ, भिडियो पुरै हेर्नुहोस्। भिडियो मन परेमा लाइक गर्नुहोस्, भिडियो सेयर गर्नुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने च्यानल सब्सक्राइब गरिराख्नुहोस्। कुनै पनि बाइकहरूमा अपडेट आयो भने या कुनै पनि नयाँ बाइकहरू लन्च भयो भने त्यसको चाहिँ डिटेल्स जानकारी लिएर आउनेछु। सो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। र यो बाइक नेपालमा लन्च भयो भने दुबईमा रहेको टिभीएसको सोरुम श्रेयांश अटो भिलेजमा चाहिँ यो बाइक एकदमै छिटो एभाइलेबल हुन्छ। सो अहिले चाहिँ टिभीएसको कुनै पनि बाइक अथवा स्कुटी लिन चाहनुहुन्छ भने दुबईमा रहेको टिभीएसको showroom Shreyansh auto village visit गर्नुहोस्। यहाँ चाहिँ अहिले अफर्सहरू पनि पाउनुहुन्छ र साथै मेरो च्यानलको माध्यमबाट जानुभयो भने यहाँ अझ एक्स्ट्रा अन्त नपाउने डिस्काउन्ट पाउनुहुन्छ। सोरुम भिजिट गर्नुहोस्, सोरुमको कन्ट्याक्ट डिटेल्स तल स्क्रिनमा पाउनुहुन्छ। र अब सबभन्दा पहिले लुक्स र डिजाइनको कुरो गर्नु पर्दाखेरि हुन त साइडबाट हेर्नमा जुन डिजाइन छ यो चाहिँ सेम नै लागिरहेछ, ग्राफिकहरू एड भएको छ, नयाँ पाउनुहुन्छ जुन कि राम्रो लागिरहेछ हेर्नमा। बट यसको जुन मेन चेन्जिङ छ यसको फ्रन्टको लुक्स पाउनुहुन्छ जुन कि हेर्न सक्नुहुन्छ। अब चाहिँ फ्रन्टबाट टोटली चेन्ज भइसकेछ र अहिलेसम्मकै अपाचे RTR 164B मा आउने बेस्ट फ्रन्टको लुक्स जुन कि हेर्न सक्नुहुन्छ। यसको जुन मेन हेडलाइटको भाइजर छ यो चाहिँ टोटली चेन्ज भइसक्यो र यो चाहिँ तेस्रो बाइक हो 160 सीसीको सेगमेन्टमा आउने जसमा कि प्रोजेक्टर लाइटिङ सेटअप पाउनुहुन्छ। N160 के अरे MT-15 र यो तेस्रो हो अपाचे RTR 164B जुन कि फ्रन्टको लुक्स एकदमै किलर छ र जुन DRLs को डिजाइन छ यो पनि युनिक छ र यो चाहिँ bi functional projector LED lighting setup जुन कि एकदमै ब्राइट छ। अब मेन चाहिँ अब हेर्नुपर्छ टेस्ट गरेर N160 भन्दा कतिको पावरफुल छ। हुन त सेगमेन्टमा N160 को जुन मेन जुन प्रोजेक्टर लाइट छ यो चाहिँ एकदमै पावरफुल छ, बट यसो हेर्नु पर्दाखेरि यो पनि एकदमै धेरै ब्राइट छ। बट अब दुइटैलाई साइड बाई साइड राखेर कम्पेयर गर्दाखेरि मात्र थाहा हुन्छ दुइटैमा कुन पावरफुल छ। बट यसमा चाहिँ एकदमै राम्रो अपडेट पाउनुहुन्छ, फ्रन्टको लुक्स चेन्ज भइसकेछ, लाइटिङ सेटअप यसमा अल LED पाउनुहुन्छ जुन कि फ्रन्टको लुक्स एकदमै युनिक भएको छ। र अब चाहिँ यो प्रोपर नेकेड स्पोर्ट्स सेगमेन्टको फिल दिन्छ। पहिलेको मोडल भन्दा यसको जुन फ्रन्टको लुक्स छ एकदमै क्लियर भएको छ। र तपाईहरु तल कमेन्ट गर्नुहोस् यसको जुन फ्रन्टको लुक्स छ अहिलेको बेस्ट छ कि पहिलेकै राम्रो थियो, किनभने पहिलेको मोडलमा चाहिँ साइड इन्डिकेटर हेलोजनमा पाउनुहुन्थ्यो, बट यसमा चाहिँ अहिले जुन रोनिङ 250 मा पाउनुहुन्छ त्यही साइड इन्डिकेटर यसमा पाउनुहुन्छ। यसको टेल लाइट चाहिँ सेम पुरानै डिजाइनमा पाउनुहुन्छ, बट यसमा अब अल LED lighting setup भइसकेछ जुन कि हेर्नमा राम्रो लागिरहेछ। र यसको फ्रन्टमा चाहिँ 37 mm डायमिटरको मोटो खाले गोल्डन UHD suspension पाउनुहुन्छ जुन कि यो गोल्डन भएकोले गर्दाखेरि र यो चाहिँ प्रोपर गोल्डन नै हो जुन कि हेर्न फ्रन्टको लुक्स एकदमै इन्हान्स भएको छ, हेर्नमा राम्रो लागिरहेछ। र यो जुन सस्पेन्सन छ यो चाहिँ आफ्नै टिभीएस ब्रान्डकै रहेछ जुन कि चाहिँ राम्रो हो। र यसको फ्रन्टमा चाहिँ 270 mm को डिस्क पाउनुहुन्छ जुन कि अपाचे सिरिजमा सुरुदेखि नै पेटल डिस्क नै आइरहेको छ। सो यसमा पनि पेटल डिस्क पाउनुहुन्छ। एक त हेर्नमा राम्रो छ र अर्को जुन यसको हिटिङ प्रब्लम छ यो चाहिँ एकदमै बेस्ट हुन्छ। र यसमा चाहिँ डुअल च्यानल ABS को ब्याजिङ पनि पाउनुहुन्छ जुन कि चाहिँ स्ट्यान्डर्ड नै हो, हरेक मोडलमा डुअल च्यानल ABS पाउनु नै हुन्छ। र यसमा ABS को रिङ पनि हेर्न सक्नुहुन्छ। साथै यसमा चाहिँ डुअल पिस्टन ब्रेक क्यालिबर पाउनुहुन्छ जुन कि यहाँ चाहिँ के अरे कुन ब्रान्डको यो ब्रान्ड चाहिँ मेन्सन भएको छैन। र टायर सेटअपको कुरो गर्नु पर्दाखेरि यसको फ्रन्टमा 90/90 सेक्सनको टायर सेटअप पाउनुहुन्छ जुन कि सेम नै हो र 17 इन्चेसको एलो व्हील पाउनुहुन्छ। र यसको फ्रन्टमा सिंगल पिसमा म्याट ब्ल्याकमा मडगार्ड पाउनुहुन्छ जुन कि रेडको स्टिकरिङ पनि पाउनुहुन्छ। यसो हेर्नमा फ्रन्टबाट चाहिँ राम्रो लागिरहेछ। र अब इन्जिनको कुरो गर्नु पर्दाखेरि हुन त 160 सीसीको सेगमेन्टमा एकदमै पावरफुलको लागि नै TVS Apache RTR 164B जानिन्छ, बट यसमा जुन हाम्रो प्रिभियस मोडल नेपालमा पाइरहेछ त्योभन्दा अझ एडभान्स इन्जिन यसमा पाउनुहुन्छ, किनभने यसमा चाहिँ अब OBD2B compliant engine पाउनुहुन्छ जुन कि यो चाहिँ एडभान्स OBD2B sensor हो। सिम्पली भाषामा बोल्नु पर्दाखेरि यो चाहिँ अझ एडभान्स भइसकेछ। यसले चाहिँ अब अझ एक्स्ट्रा सेन्सरहरू क्यारी गर्न सक्छ, जस्तो कि यसले अब रियल टाइम एमिसनलाई मोनिटर गर्छ, यसले फ्युल एभोरेटिभ लिकलाई डिटेक्ट गर्छ। यसले क्याटालिटिक कन्भर्टर जुन एफिसियन्सी छ यसलाई चेक गरिरहन्छ। एयर र फ्युलको मिश्रण कस्तो छ यसलाई पनि रियल टाइम चेक गरिरहन्छ। यसमा फ्युल ट्रिप डाटालाई डिपमै गएर मोनिटर गरिरहन्छ। यसमा अरू पनि टन्नै सेन्सरहरूको सपोर्ट पाउनुहुन्छ, जुन कि पुरानो मोडलभन्दा धेरै सेन्सरलाई यसले सपोर्ट गर्छ। र साथै यसमा अब यो नयाँ OBD2B भएकोले गर्दाखेरि यसमा डुअल अक्सिजन सेन्सर पाउनुहुन्छ, जुन कि रियल टाइम जुन एमिनेसन छ यसलाई डिटेक्ट गरिरहन्छ। लिमिट भन्दा बढी यसले हार्मफुल ग्यास छोड्यो भने यसले एकदमै छिटो डिटेक्ट गर्छ र यसले चाहिँ हाम्रो इन्स्ट्रुमेन्ट क्लस्टरलाई चाहिँ नोटिफाई गर्छ। र यति मात्र होइन, यसले चाहिँ कुनै पनि बाइक अथवा इन्जिनमा प्रब्लम आउन बित्तिकै यसले आउनुभन्दा अगाडि नै डिटेक्ट गर्न थाल्छ। सो यतिको यो सेन्सर एडभान्स भएको छ, जुन कि यो चाहिँ एकदमै राम्रो हो। अब एक्ज्याक्ट इन्जिन क्यापेसिटीको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ 159.7 सीसीको इन्जिन पाउनुहुन्छ। Single cylinder 4 stroke 4 valve BS6 fuel inject engine पाउनुहुन्छ। र यो चाहिँ अहिले पनि ओइल कुलिङ सिस्टम सँगै आउँछ, जुन कि N160 बाट रेडिएटर रिमुभ भइसकेछ, बट यसमा चाहिँ अहिले पनि पाउनुहुन्छ कुलिङ सिस्टम, जुन कि राम्रो हो। अब यो इन्जिनको बेस्ट पार्टको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ तीनटा प्रोपर राइडिङ मोड पाउनुहुन्छ। नर्मली अरू बाइकमा चाहिँ एबीएस हरूमा मोड पाउनुहुन्छ, जुन कि एबीएस को जुन सेन्सिटिभिटी छ त्यसलाई कम र बेसी गरेको हुन्छ, बट यसमा चाहिँ प्रपर तीनटा इन्जिनमै मोड पाउनुहुन्छ, जुन कि मोड अनुसारले यो इन्जिनले पावर कम र बेसी प्रड्युस गर्छ। जस्तो कि स्पोर्ट मोडमा यो बाइक कुदाउनु भयो भने प्रपर 17.55 PS को पावर प्रड्युस गर्छ 9200 आरपीएममा र यसले चाहिँ 14.73 एनएम को टर्क जनरेट गर्छ 7250 आरपीएममा, जुन कि यो चाहिँ के अरे स्पोर्ट मोडमा कुदाउँदाखेरि यतिको पावर प्रड्युस गर्छ। बट त्यही यतिको पावर हजुरलाई चाहिरहेको छैन, माइलेज इन्क्रिज गर्नु छ भने यसलाई के अरे रेन र एर्बन मोडमा कुदाउन सक्नुहुन्छ, जुन कि के अरे रेन र एर्बन मोडमा कुदाउँदाखेरि चाहिँ यसले पावरलाई हल्का कम गर्छ र माइलेजलाई इन्क्रिज गर्छ। जस्तो कि रेन र अर्बनमा कुदाउँदाखेरि चाहिँ यसले 15.64 PS को पावर प्रड्युस गर्छ 8600 आरपीएममा र 14.14 एनएम को टर्क जनरेट गर्छ 7200 आरपीएममा, जुन कि यो पावर फिगर कम र बेसी यो इन्जिनमै पाउनुहुन्छ, जुन कि एबीएसमा चाहिँ मोड पाउनुहुन्न, जुन कि यो बाइकको सबभन्दा मेन पार्ट हो। यसको इन्जिनमा प्रपर राइडिङ मोड पाउनुहुन्छ। यसको जुन एक्जोस्ट छ, एक्जोस्टको डिजाइन छ यो चाहिँ सेम नै पाउनुहुन्छ, यसमा चाहिँ केही पनि चेन्जिङ गरेको छैन। र यसमा चाहिँ एकदमै राम्रो खालको टायर हगर पाउनुहुन्छ। साथै यसमा चाहिँ मड फ्ल्याप पनि पाउनुहुन्छ, जुन कि सस्पेन्सनलाई सेभ गर्छ धुलो र पानीबाट। र यसमा चाहिँ फिक्स मोनोसक सस्पेन्सन पाउनुहुन्छ, जुन कि चाहिँ एडजस्टेबल होइन, बट यो चाहिँ एकदमै हेभी छ, एकदमै प्रिमियम छ, हेर्नमा एकदमै राम्रो र हेभी लागिरहेछ। यसको रियरमा चाहिँ 130/70 सेक्सनको टायर सेटअप पाउनुहुन्छ। यसमा राम्रो कुरो के छ भने यो चाहिँ रेडियल टायर हो, जुन कि यो चाहिँ राम्रो हो। नर्मली जुन N160 छ त्यसमा चाहिँ नर्मल खालि टायर पाउनुहुन्छ, बट यसमा रेडियल टायर पाउनुहुन्छ, जुन कि चाहिँ एकदमै राम्रो हो। र साथै यसको जुन डिस्क छ हेर्न सक्नुहुन्छ, चाहिँ कभर भएर आएको छ, जुन कि यो पनि राम्रो, अलिकति लामोसम्म चल्छ धुलो माटोबाट सेभ भयो भने। र यसमा चाहिँ 220 mm को पेटल डिस्क पाउनुहुन्छ, जुन कि फ्रन्ट र रियर दुईटैमै पेटल डिस्क पाउनुहुन्छ र फ्रन्ट र रियर दुईटैमै एबीएस पाउनुहुन्छ। अब यसको इन्स्ट्रुमेन्ट क्लस्टरको कुरो गर्नु पर्दाखेरि यो चाहिँ अहिलेसम्मकै बेस्ट इन्स्ट्रुमेन्ट क्लस्टर पाउनुहुन्छ। यसमा जुन कि 160 सीसीको सेगमेन्टमा आउने बेस्ट अपडेटेड इन्स्ट्रुमेन्ट क्लस्टर छ। यसमा चाहिँ टीएफटी डिस्प्ले पाउनुहुन्छ, बट यो डिस्प्लेको क्वालिटी चाहिँ एकदमै बेस्ट छ। यतिको राम्रो क्वालिटीको डिस्प्ले अरू कुनै 160 सीसीको बाइकमा देख्न सक्नुहुन्न। र यसमा फिचर्सहरू पनि एड अन भएको छ, जुन कि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ फर्स्ट टाइम टीएफटी कलरफुल डिस्प्ले पाइ नै हाल्नुहुन्छ। यसमा ट्र्याक्सन कन्ट्रोल सिस्टम पनि पाउनुहुन्छ। यसमा अलरेडी पहिले पनि मोडहरू पाउनुहुन्थ्यो र अहिले पनि यसमा मोड पाउनुहुन्छ, स्पोर्ट मोड, रेन मोड र अर्बन मोड। यति मात्र होइन, अहिलेको जति पनि ट्रेन्डिङ फिचर्स छ त्यो सबै पाउनुहुन्छ। यसमा कनेक्टिभिटी फिचर्स पनि पाउनुहुन्छ। बाइकलाई मोबाइलबाट कनेक्ट गर्नुभयो भने बाइक कुदाइरहेको बेला कसैले पनि फोनहरू गर्यो भने, मेसेजहरू गर्यो भने नाम नम्बर सबै मिटरमै सो भइहाल्छ। साथै यसमा turn by turn GPS navigation system पनि पाउनुहुन्छ, जुन कि यो सबै नयाँ अपडेट हो। र यसमा distance to empty, real time mileage, low fuel warning, gear indicator position यो सबै पाउनुहुन्छ। बाइकमा तेल कति छ, कहाँसम्म जान सक्छ त्यो मिटरमै सो गरिदिन्छ। बाइक कुदाइरहेको बेला कतिको माइलेज दिइरहेछ त्यो पनि मिटरमै सो गरिदिन्छ। ट्रिप ए, ट्रिप बी यो सबै पाउनुहुन्छ। अहिलेको जति पनि ट्रेन्डिङ फिचर छ त्यो सबै पाइ नै हाल्नुहुन्छ। यसमा ट्र्याक्सन कन्ट्रोल सिस्टम पनि पाउनुहुन्छ। साथै यसमा जति पनि इन्डिकेटर छ त्यो सबै पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ अपडेटेड छ। यसो अरू 160 सीसीको बाइकसँग कम्पेयर गर्नु पर्यो भने यो चाहिँ अप टु डेट छ, जुन कि यसमा फिचर्सको कमी छैन। र साथै यसमा स्लिपर एन्ड एसएस क्लच पनि पाउनुहुन्छ, जुन कि यो चाहिँ एडजस्टेबल हो आफ्नो राइडिङ अनुसारले। यदि हजुरको औँला सानो छ भने यसलाई तीन डिफ्रेन्ट डिफ्रेन्ट साइजमा एडजस्ट गर्न सक्नुहुन्छ, जुन कि यो चाहिँ फिचर्स एकदमै राम्रो छ र काम लाग्ने छ। र साथै जुन ब्रेक लिभर छ यहाँ पनि एडजस्टेबल नै पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। हजुरको औँला सानो छ भने यहाँ पनि तपाईँ सानो र ठुलो गर्न सक्नुहुन्छ, जुन कि यो फिचर्स धेरै मान्छेलाई काम लाग्छ। यसमा चाहिँ सिङ्गल सिट नै पाउनुहुन्छ, जुन कि यो चाहिँ प्रपर स्पोर्टी सेगमेन्टको बाइक हो, तर स्टार्टिङदेखि नै टिभीएसले यसमा सिंगल सिट नै दिइरहेछ, जुन कि यो चाहिँ राम्रो हो। र सिटको हाइट चाहिँ 800 mm जति भएको छ, जुन कि थोरै पुरानो मोडलभन्दा इन्क्रिज भएको छ। र बट यसमा चाहिँ सिट राम्रो पाउनुहुन्छ, सिटको क्वालिटी राम्रो छ, सिटको डिजाइन राम्रो छ, हेर्न सक्नुहुन्छ। डुअल टोनमा सिट पाउनुहुन्छ, सिटको स्टिचिङहरू पनि राम्रो छ र साथै यो एकदमै कम्फर्टेबल छ, एकदमै स्मुथ छ, धेरै हार्ड छैन, बस्दाखेरि चाहिँ खासै दुख्ने समस्या चाहिँ आउँदैन। यसको जुन ग्राउन्ड क्लियरेन्स छ यो चाहिँ हल्का इन्क्रिज भएको छ। यसमा चाहिँ अब 180 mm को ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ, जुन कि पहिलेको मोडलभन्दा अपडेट भएको छ। र यसमा चाहिँ प्रपर 12 लिटरको फ्युल ट्याङ्क पाउनुहुन्छ। हुन त माइलेज चाहिँ कम्पनी जुन छ 48 केएमपीएलको माइलेज क्लेम गर्छ, बट यो बाइकबाट चाहिँ 40 देखि लिएर 50 सम्मको बिचमा पाउनुहुन्छ, 45 पनि जान सक्छ र 50 पनि जान सक्छ। सो आफ्नो राइडिङमाथि भर पर्छ, बट आइडियल चाहिँ 45 सम्मको माइलेजबाट पाउनुहुन्छ। यसमा चाहिँ 5 स्पिडको गियरबक्स पाउनुहुन्छ, साइड स्ट्यान्ड सेन्टर स्ट्यान्ड दुईटै पाउनुहुन्छ। यसमा चाहिँ साइड स्ट्यान्ड कटअफ सेन्सर पनि पाउनुहुन्छ। टप स्पिडको कुरो गर्नु पर्दाखेरि हुन त कम्पनी जुन छ 114 किलोमिटर पर आवरको क्लेम गर्छ, बट यस बाइकबाट चाहिँ 120 125 सम्मको टप स्पिड जान सक्नुहुन्छ। सो टप स्पिड चाहिँ आइडियल हो। र यसको कर्ब वेटको कुरो गर्नु पर्दाखेरि यो चाहिँ 146 केजीको छ, जुन कि धेरै हेभी छैन र धेरै लाइट वेट पनि छैन, जुन कि यसो N160सँग कम्पेयर गर्नु पर्दाखेरि त्योभन्दा चाहिँ लगभग भनौँ न 10 केजी जति के अरे यो 8 केजी जति हल्को नै छ। र अब यसको लन्चिङ डेटको कुरो गर्नु पर्दाखेरि जुन कि मैले भिडियोको स्टार्टिङमा भनेको थिएँ, यसको लन्चिङ डेटमा चाहिँ दुईटा मेजर कुरा निक्लेर आउँछ, जुन कि म सेयर गर्नेछु डिटेल्समै। सबभन्दा पहिले यो चाहिँ नेपालमा यति छिटो आउँदैन। यो आउनुभन्दा अगाडि यसमा जुन योभन्दा अगाडि जुन अपडेटेड मोडल आएको थियो, जसमा कि गोल्डन UHD forks dual channel एबीएसहरू update भएको थियो, सबभन्दा पहिले त्यो मोडल आउँछ। किनभने एउटा जुन प्राइस छ, प्राइसलाई माइन्डमा राखेर टिभीएसले पहिले त्यो बाइकलाई लन्च गर्छ। यो बाइक अहिले नेपालमा आयो भने सेगमेन्टमा सबभन्दा बढी महँगो हुन्छ। नो डाउट बाइक चाहिँ भेल्यु फर मनी नै हुन्छ सेगमेन्टमा, बट यसो भ्युवर्स हेर्नु पर्दाखेरि, यसो जुन लिने मान्छे हेर्नु पर्दाखेरि महँगो भनेर N160सँग कम्पेयर गरेर यसलाई चाहिँ साइड गर्छ। सो यसको सेल चाहिँ डाउन हुन सक्छ। नो डाउट N160 भन्दा धेरै फिचर्सहरू यसमा पाउनुहुन्छ, एकदमै अपडेटेड छ। N160सँग कम्पेयर नै नगरे हुन्छ। N160 मात्र होइन, 160 सीसीको सेगमेन्टमा अरू बाइकसँग पनि कम्पेयरै नगरे हुन्छ, किनभने यो चाहिँ एकदमै अपडेटेड र फ्युचरिस्टिक बाइक रहेको छ। डाइरेक्ट तपाईँहरूलाई भन्नु पर्दाखेरि अपाचे RTR 160मा जुन फर्स्ट अपडेट आएको थियो, जसमा कि golden UHD forks dual channel ABS जुन थपेर आएको थियो, त्यो मोडल पहिले नेपालमा आउँछ, जुन कि त्यसको प्राइस 4,10,000 सम्म जान सक्छ र त्यो चाहिँ 2026 को फर्स्ट क्वार्टरसम्ममा आउने सम्भावना छ। र त्यसपछि यो आउँछ, यो अलिकति ढिलो आउँछ, बट यो आयो भने 160 सीसीको सेगमेन्टमा सबभन्दा बढी प्राइस हुन्छ। र यसको प्राइसको कुरो गर्नु पर्दाखेरि नेपालमा यो आउँदाखेरि 4,40,000 सम्म यसको प्राइस हुन सक्छ। त्यहाँभन्दा सस्तो चाहिँ के अरे नसोचे पनि हुन्छ, किनभने अहिले N160 को प्राइस चाहिँ भनौँ न 4,20,000 जति छ। N160 भन्दा धेरै नै अपडेटेड छ, फिचर्स एकदमै धेरै थपेको छ। सो N160 र यसको जुन यो टप मोडल छ, यो दुइटैको जुन प्राइस ग्याप छ यो चाहिँ कम्तीमा पनि 20,000 सम्मको हुन्छ। सो यो चाहिँ सस्तोमा नसोचे हुन्छ, बट यो भेल्यु फर मनी नै हुन्छ। जुन बेला यो आउँछ त्यो बेला चाहिँ सेगमेन्टमा best value for money bike हुन्छ, किनभने अलरेडी NS 160 को प्राइस 4,20,000 जति छ र यसको प्राइस टाइम टु टाइम अझ बढ्दै जान्छ। र सबभन्दा ठुलो कम्पिटिटर चाहिँ N160 नै हो, अपाचे RTR 160 4B को। सो यो सबै ध्यानमा राखेर टिभीएसले चाहिँ सबभन्दा पहिले यो फर्स्ट अपडेटेड मोडल नेपालमा लन्च गर्छ, जुन कि 4,10,000मा त्यसलाई ल्याउने सम्भावना छ। र 4,10,000मा आयो भने N160ले मजाले टक्कर दिन्छ। र यो बाइक चाहिँ भनौँ न 2026 को के अरे मिड नभए एन्डसम्ममा आउँछ र यो चाहिँ 100% नै आउँछ, किनभने यो चाहिँ एकदमै राम्रो अपडेटेड बाइक रहेको छ र नेपालमा एकदमै धेरै चलेको छ अपाचे RTR 160 2B र 4B। So यो बाइकलाई पनि नेपालमा 100% ल्याउँछ, बट यसो प्राइस ग्यापलाई हेर्नु पर्दाखेरि ब्रान्डले चाहिँ के गर्छ भने मेन प्राइसलाई पनि माइन्डमा राखेर बाइकहरू लन्च गर्छ, कुन ठुलो कम्पिटिटर हो भनेर, कुन बाइकको कति सेल भइरहेछ भनेर यो सबै चाहिँ माइन्डमा राखेर कुनै पनि ब्रान्डले चाहिँ आफ्नो नयाँ बाइकहरू नेपालमा लन्च गर्छ। सो अलिकति वेट गरौँ, यो बाइक पनि आउँछ। र N160मा चाहिँ अहिले खासै ठुलो अपडेटको कुनै सम्भावना छैन। सो हेरौँ अब N160मा चाहिँ कहिले अपडेट आउँछ, TFT colourful डिस्प्लेहरू आउँछ। सो त्यसपछि चाहिँ यो बाइकसँग कम्पेयर गरौँला, बट अहिले चाहिँ यसो हेर्नु पर्दाखेरि यो चाहिँ एकदमै धेरै अपडेटेड रहेको छ। र N160 को मेन कम्पिटिटर चाहिँ यसको जुन फर्स्ट अपडेटेड मोडल थियो अपाचे RTR 160 golden र डुअल च्यानल ABS खाले मोडल, त्यो चाहिँ मेन रहेछ। सो वेट गरौँ र तपाईँहरू पनि गेस गर्नुहोस्, तल कमेन्टमा लेख्नुहोस् टिभीएसले चाहिँ पहिले कुन मोडल ल्याउँछ, जुन फर्स्ट अपडेटेड मोडल थियो त्यो ल्याउँछ कि यो अहिलेको लेटेस्ट मोडल नेपालमा ल्याउँछ, र यो दुईटै मोडल नेपालमा आयो भने कतिसम्म प्राइस टिभीएसले राख्न सक्छ र तपाईँहरूको अनुसारले यो दुईटै मोडलको प्राइस नेपालमा कति हुनुपर्ने हो। सो जे पनि तपाईँको राय छ प्लिज तल कमेन्ट गर्नुहोस्, हेरौँ तपाईँहरूको गेस पनि कतिको मिल्दो रहेछ। सो आजको लागि यति नै। भिडियो इन्फर्मेटिभ लागेमा भिडियो लाइक गर्नुहोस्, भिडियो सेयर गर्नुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने च्यानल सब्सक्राइब गरेर राख्नुहोस्। कुनै पनि बाइकहरूमा अपडेट आयो भने या कुनै पनि नयाँ बाइकहरू लन्च भयो भने त्यो बाइकको डिटेल्स जानकारी लिएर आउनेछु। सो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्।